भ्रष्टाचार गर्ने बेला मिलेर गर्ने, अहिले एउटाले अर्कोलाई दोषारोपण गर्ने, यस्ता कुराहरूबाट भुलभुलाएपट्टि नलाग्नुहोस् तपाईहरूले मान्यज्यूहरू।
कसैलाई पनि आफ्नो श्रीमती छोडेर विदेश जान रहर हुँदैन, कसैलाई बाबाआमाको काख छोडेर विदेश जान रहर हुँदैन। त्यो बाध्यात्मक हिसाबले विदेशीका नेपाली युवालाई फर्काउने दायित्व नेपाली राजनीतिको हो कि होइन? त्यसमा हामी सबै जिम्मेवार बन्नुपर्छ कि पर्दैन?
हामी कसैलाई तँलाई यो ठाउँमा ठेगान लाउँछु भनेर जाँदैनौँ। कानुनले जे भन्छ कानुन अनुसार मुलुक चल्नुपर्छ, संविधान अनुसार देश चल्नुपर्छ भन्ने भाष्यबाट सिर्जित भएका हामी राजनीतिक पार्टीहरू फेरि पनि अनुरोध गर्न चाहन्छु, कसैलाई थर्काएर कसैलाई तर्साएर मुलुकमा राजनीति भाष्य आफ्नोतिर जानुपर्छ, कानुन आफ्नो हातमा लिनुपर्छ भन्ने पक्षमा अहिलेको सत्तारूढ गठबन्धन।
यसले एउटाले अर्कोलाई गाली गरेको छ, अर्कोले अर्कोलाई गाली गरेको छ। यो गाली गलौज कहिलेसम्म सुन्ने? के भन्छन् जनताले? तपाईँहरूले एक गाली गलौज गर्नुको लागि यहाँ पठाएको हो।
सारा सारा किसिमका आरोपहरू लगाएर कत्लेआम गर्ने कस्तो संस्कृति हामीले विकास गरिरहेका छौँ? यसले नेपाली जनतामा कस्तो खालको सन्देश दिएको छ? कति असहिष्णु नेतृत्वबाट देशको नेतृत्व हुन सक्छ भन्ने कुरामा जनताले कसरी विश्वास गर्ने?
जनताका हितका कुराहरू गर्नेछ, बाहिर बक्क बक्क गरेर बोल्ने मात्र काम गर्ने छैन, बाहिर कराएर मात्र हिँड्ने छैन, अर्कालाई कानुन विपरीत तर्साउने र थर्काउने काममा यो सरकार लाग्दैन र कानुनी पक्षमा।
अदालतबाट दोषी ठहर भएको व्यक्तिको पनि ठुलो शालिग बनाएर माला लगाइन्छ। यहाँ स्काउटको जग्गा हटपनेलाई, बालमन्त्रीको जग्गा घोटाला गर्नेलाई र नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउनलाई पनि मन्त्री बनाएर पुरस्कृत गरिन्छ। तर सभामुख महोदय, भ्रष्टाचारी कहिले कदापि पनि आदर्श व्यक्ति हुन सक्दैन।
प्रजातन्त्रको दुहाई दिने नयाँ कुरा गर्ने साथीहरूको पनि हामीले कुरा सुनेका छौँ। आफ्नै पार्टीभित्र पार्टीमा बोल्ने बित्तिकै पार्टीका महामन्त्री जस्ता मान्छेलाई घोक्रे ठ्याक लाएर निकाल्ने अनि अरू पार्टीहरू प्रजातान्त्रिक भएनन् भनेर भाष्य सिर्जना गर्ने काम पनि यही भित्र भएको छ सभामुख महोदय।
यतिसम्म प्रतिशोधको स्थिति भयो। यही संसदभित्र भएका डाक्टर सुनिल शर्माहरूलाई नक्कली डाक्टर भनेर एकैचोटि बिना सोधपुछ पक्रेर लगेर थुन्नेसम्मका कामहरू भए। वीर हस्पिटलमा बिरामीहरू हेर्दै रहेका डाक्टरहरूलाई समातेर घोक्राएर नक्कली डाक्टर भनेर लगेर थुन्ने काम समेत भए।
यो संसदलाई कसरी प्रभावकारी ढङ्गबाट चलाउने त्यतापट्टि ध्यान दिउँ, समितिहरूलाई अझ प्रभावकारी ढङ्गबाट कसरी चलाउने भन्नेपट्टि ध्यान दिउँ र प्रत्येक मान्यज्यूहरूले छातीमाथि हात राखेर आज भन्नुपर्छ, हामीहरूले आफूले संसद भएको उत्तरदायित्व कतिको वहन गरेका छौँ। यसले एउटाले अर्कोलाई गाली गरेको छ, अर्कोले अर्कोलाई गाली गरेको छ। यो गाली गलौज कहिलेसम्म सुन्ने? के भन्छन् जनताले? तपाईँहरूले एक गाली गलौज गर्नुको लागि यहाँ पठाएको हो। कसैले समानुपातिकबाट पार्टीलाई भोट दिएर पठाएको छ, कसैलाई प्रत्यक्षबाट निर्वाचित गरेर पठाएको छ। गालीदेखि बाहेक केही पनि आउँदैन तपाईँहरूलाई। म भन्छु, अहिलेसम्म ठुला दलहरूले नै मिलेर यो पार्टीलाई, यो देशलाई यतिसम्म पुर्याउनु भएको छ। बिगार्नुभयो कि सुधार्नुभयो, तपाईँहरूले आफ्नो छातीमाथि हात राखेर भन्नुहोस्, के गर्नुभयो तपाईँहरूले अहिलेसम्म? देशका ठुल्ठुला उद्योग धन्दाहरू कहाँ गए? भ्रष्टाचारका मुद्दाहरू यसरी किन लागिरहेका छन्? भ्रष्टाचार गर्ने बेला मिलेर गर्ने, अहिले एउटाले अर्कोलाई दोषारोपण गर्ने, यस्ता कुराहरूबाट भुलभुलाएपट्टि नलाग्नुहोस् तपाईँहरूले मान्यज्यूहरू। तपाईँहरू त धेरै दिग्गज हुनुहुन्छ, धेरैचोटि संसदमा आउनु भएको छ, धेरैचोटि राज्य सञ्चालन गरिसक्नु भएको छ। तपाईँहरूलाई कर्तव्य बोध हुनुपर्छ। अब आइन्दा यस्ता खालका कुरा नगर्नुहोस्। म भन्छु, अस्ति गौरा पर्वमा जे भयो त्यो गलत भयो, एउटा संस्कृतिको अपमान भयो। जसले गर्यो त्यसलाई म ठिक गर्यो भन्दिनँ म। अब म सभामुख महोदय के गर्नु, अलिकति दिमाग पनि तातेर आयो, कहिलेकाहीँ त प्रेसर पनि बढेर आउँछ। यत्र यत्र ठुला ठुला, यत्र यत्र बुढा बुढा, यत्र यत्र दिग्गज मानिनेहरूले केटाकेटीको जस्तो व्यवहार गरेको देखेर बाजेको छ, झगडा गरेको छ, उफ्रेको छ, कराएको छ। सभामुख महोदय, अब म आफ्नो विषयवस्तुपट्टि म लाग्छु। शिक्षा मन्त्रीज्यूले स्पष्टीकरण दिनुभयो, उहाँले धेरै लामो वक्तव्य गर्नुभयो। योभन्दा पहिलेको पूर्व शिक्षा मन्त्रीसँग पनि मैले धेरै आशा गरेको थिएँ, तर सत्ता परिवर्तनको खेलमा पर्नुभयो, उहाँले धेरै आफ्नो राम्रा कामहरू गर्नु सक्नु भएन। उहाँ एउटा स्पष्ट एउटा भिजन लिएर आउनु भएको थियो। अहिलेको शिक्षा मन्त्रीज्यू पनि यहाँ हुनुहुन्न, मैले उहाँलाई तारिफ गर्नै पर्छ।
किनभने उहाँ पनि एउटा तल्लो तहबाट उठेर आउनु भएको मान्छे हो। उहाँको पनि क्षमतामाथि म अहिले चुनौती गर्ने बेला पनि आएको छैन, म चुनौती पनि गर्दिनँ। तर केही कुराहरू उहाँले भनेका कुराहरूमा म केही कुराहरू थप कुराहरू राख्न चाहन्छु, जसले गर्दाखेरि उहाँलाई भोलिका दिनलाई सहज पर्छ होला, भोलिको दिनलाई उहाँलाई सरल पर्छ होला। शिक्षा क्षेत्र भनेको ज्ञानको केन्द्र भन्छौँ। उहाँले अस्ति भर्खर गृहमन्त्रीज्यूलाई गुहार्नुभयो सुरक्षाको लागि, त्रिवी पदाधिकारीहरूको सुरक्षाको लागि। र अर्को त्यो सँगसँगै अर्को कुराहरू के पनि भयो त भन्दाखेरि उहाँले सामाजिक सञ्जालबाट पनि उहाँले जनमानसलाई यसको स्थितिको बारेमा अवगत पनि गराउनु भयो। र यो के चाहिँ थियो त भन्दा एउटा विभागीय प्रमुखको नियुक्तिको बारेमा भएको थियो। र यस्ता खालका राजनैतिक हस्तक्षेपहरू किन हुन्छन्? सभामुख महोदय, म सरकारलाई सोध्न चाहन्छु, यस्ता प्रकारका राजनैतिक हस्तक्षेपहरू किन हुन्छन्? शिक्षा जस्तो ज्ञानको मन्दिरमा राजनैतिक नियुक्तिहरू किन हुन्छ? राजनैतिक नियुक्ति, राजनीतिक कार्यकर्ताहरूको भर्ती केन्द्र कहिलेसम्म बनाइन्छ सभामुख महोदय? त्यस्ता भर्ती केन्द्रहरू बनाएका ठाउँबाट त्यस्ता अध्यक्ष शिक्षकहरूबाट चाहिँ कस्ता खालका विद्यार्थीहरू उत्पादन हुन्छन् अनि तिनीहरूले फेल नभएर को हुन्छ? जाँचै हुँदैन। अब त्यहाँ चाहिँ गृह मन्त्रालयको सेक्युरिटीको घेराभित्र गएर त्यहाँका प्रमुखहरूले गएर आफ्नो कार्य सञ्चालन गर्नुपर्ने अवस्था आउँछ। यो सबको दोषी को हो? हामी दलहरू हो सबको दोषी। तपाईँहरूले राजनैतिक हस्तक्षेपबाट यो देशलाई, यो शिक्षा क्षेत्रलाई मुक्त गर्नुहोस् अनि यो सबै कुराको समाधान हुन जान्छ सभामुख महोदय। त्यसकारण म राजनैतिक दलका प्रमुख र कि विशेष गरेर सरकारलाई म अनुरोध गर्न चाहन्छु, किनभने राजनैतिक हस्तक्षेप शिक्षाबाट टाढा राख्नुहोस्। उहाँले भन्नुभयो, धेरै कुराहरू भन्नुभयो, धेरै सुधारका कुराहरू पनि भन्नुभयो। मलाई लाग्छ अघिल्लो शिक्षा मन्त्रीज्यूले ल्याउनु भएका कार्यक्रमहरू, सुधारका कार्यक्रमहरूलाई निरन्तरता पनि होला। राम्रा कुरालाई निरन्तरता दिनुपर्छ, अब नराम्रा कुराहरूलाई हटाउँदै जानुपर्छ। तर मलाई एउटा कुरा बुझ्नु मैले सकिनँ, त्यहाँ एसीको रिजल्टमा रिजल्टै तल माथि हुने गरेर कम्प्युटरको अपरेटरले गल्ती गरेको थियो अरे। त्यो अपरेटरले गल्ती गर्दाखेरि त्यो कस्तो शिक्षा प्रणाली हो त? फेरि त्यो जाँचेको नम्बरलाई त्यसले जुन चाहिँ नम्बर जाँचेर लिएर आयो, कम्प्युटरमा जुन चाहिँ नम्बरहरू प्रवेश गराइयो त्यसलाई फेरि के रिजाँचहरू हुने त्यस्तो व्यवस्थाहरू थिएन होला। र त्यस्तो व्यवस्था छैन भने म शिक्षा मन्त्रीज्यूलाई सभामुख मार्फत म अनुरोध गर्न चाहन्छु, यस्ता खालका पद्धतिहरूको विकासहरू होस्। मैले धेरै कुराहरू म बेलामा धेरैचोटिहरू मैले उठाएको छु। मैले के कुरा उठाउने गरेको छु भने सामुदायिक विद्यालयहरू पनि राम्राहरू पनि छन्। हाम्रो ललितपुर जिल्लामा नै त्रिपद्म, श्रमिक विद्यालयहरू पनि राम्रा विद्यालयहरू पनि हुनुहुन्छ, जसले राम्रो रिजल्टहरू गर्नुहुन्छ। त्यस्तै Patan campus, Patan high school छ, त्यस्तै प्रकारले नमुना मच्छिन्द्र पनि छ। र अहिले यहाँ सबैभन्दा ठुलो कुराहरू के भइरहेको छ त भन्दाखेरि ग्रामीण तहको विद्यालयहरूको स्थिति कस्तो छ? अस्ति एसीको जाँचमा चाहिँ रिजल्टलाई चाहिँ जिरो स्थितिमा पुर्याउने विद्यालयहरूलाई उहाँहरूले के गर्नुभयो, त्यसको तथ्याङ्क राखेको छ कि छैन, त्यो के कारण भयो भनेर किन यसको बारेमा खोजबिन गरिँदैन? म बारम्बार एउटा कुरा उठाउँछु, सायद म त यो म सदनमा जहिलेसम्म त्यो समस्याको समाधान हुँदैन म सदनमा बसुन्जेलसम्म म सायद त्यो कुरा उठाउँछु होला कि महेन्द्र आदर्शको जग्गा आज एउटा राजनैतिक दलको कब्जामा छ। त्यसबाट शिक्षा मन्त्रीज्यूले त्यसलाई त्यो कब्जाबाट निकाल्न सक्नुहुन्छ कि सक्नुहुँदैन? मदन मेमोरियलको त्यत्रो विघ्न भौतिक संरचना, त्यसका जग्गा जमिनहरू पनि अरूहरूले घर बनाएर बसिरहेका छन्, अरूहरूले भोगचलन गरेका छन्। त्यस्तै प्रकारले विद्यालयहरू जुन उद्देश्यको लागि, जुन गुठीको लागि महेन्द्र आदर्शको तुलजा, स्वर्गीय तुलजा शर्माले उहाँले एउटा गुठी बनाएर प्रशस्ति जग्गाहरू त्यहाँ जग्गादाताहरूसँग उहाँलाई स्वेच्छाले दिएका थिए, तर त्यो अर्कैको कब्जामा छ। यी मैले ललितपुर जिल्लाको भन्दैछु, राजधानीसँग जोडिएको ललितपुर जिल्लाको भन्दैछु, मदन स्मारक विद्यालय पनि को जग्गा पनि अर्काको कब्जामा भइसकेको छ। मैले शिक्षा मन्त्रीज्यूलाई फेरि पनि अनुरोध गर्दछु, एउटा समिति बनाउनुहोस्, यसको बारेमा छानबिन गर्नुहोस्, विद्यालयहरूको भौतिक जुन चाहिँ सम्पत्तिहरू छ त्यो कहाँ छ, कुन स्थितिमा छ। र म अन्तमा के भन्न चाहन्छु भने पहाडी क्षेत्रका थुप्रै विद्यालयहरू, दुर्गम क्षेत्रका थुप्रै विद्यालयहरू विद्यार्थी विहीन छन्, कतै कतै शिक्षक विहीन छन्। तिनीहरूलाई त्यो विद्यालयहरूलाई म्यापिङ गरेर कुन कुन ठाउँमा विद्यार्थीहरूलाई सहुलियत पर्छ भनेर सार्नुको लागि एउटा छुट्टै नियम बनाएर एउटा छुट्टै शिक्षा नीति बनाउनु पर्छ भनेर मलाई लागेको छ। म शिक्षा मन्त्रीज्यूलाई यो सबै कुराहरूमा ध्यान दिनुको लागि विशेष अनुरोध गर्दछु। अब भोलिदेखि मान्य सदस्यज्यूहरू तपाईँहरूको जुवारी सुन्नु नपरोस्। धन्यवाद।
यो सरकार निर्माण भएको आज 42 दिन भएछ सभामुख महोदय। के यो सम्पूर्ण जिम्मेवारी 42 दिनले लिने हो कि 2062-63 देखि लगातार 18 वर्ष सत्तामा बसेका पनि यसको जिम्मेवारी लिने साहस छ? यो क्वेसन्स म यो संसदबाट गर्न चाहन्छु सभामुख महोदय। आरोप प्रत्यारोपको राजनीति होइन। एउटाले सत्तामा बस्दा सबै राम्रै देख्ने, प्रतिपक्षमा जाने बित्तिकै सबै नराम्रो देख्ने पद्धतिले मुलुकलाई हामी कहाँ पुर्याउँदैछौँ? रोस्टममा गएर गाली गर्दाको परिणाम संसदमा एकछिन ताली खाउँला, एकछिन बाहिर हाहुई गरौँला, त्यसको परिणाम जनताका बिचमा हामीले हेर्नु जो के गर्यौँ भनेर जनताका बिचमा जाँदाखेरि त्यो क्वेसन्स जनताले गर्दा त्यसको जवाब हामी आफैले दिनुपर्छ सभामुख महोदय। हामी सरकारमा बस्दाखेरि गरेका काम हामीले के के हौँ भनेर प्रतिपक्षमा जाँदा सम्झिए मात्रै पुग्छ सभामुख महोदय, धेरै ठुलो काम गर्नु पर्दैन। लगातार 62-63 देखि अहिलेसम्म सत्तामा बसिरहने, केही दिन सत्ताबाट बाहिर जाने बित्तिकै तथा नाम एउटाले अर्कोलाई गाली गर्ने पद्धतिले संसदीय पद्धति दह्रो बलियो होइन, संसदीय पद्धतिलाई कमजोर पार्ने काम गर्छ सभामुख महोदय। त्यो बाटोतिर हामी जानु हुँदैन भनेर म अनुरोध गर्न चाहन्छु। हामीले कुरा राख्दा आफू मात्र सुरक्षित, अरू सबै असुरक्षित जस्तो भानले कुरा राखेको पाइयो सभामुख महोदय। हामीले देखेका छौँ हिजोका घटना, हामीले पनि सुनेका छौँ। आफू सत्तामा नहुने बित्तिकै देश बङ्गलादेश हुने, आफू सत्तामा नहुने बित्तिकै हाम्रो देश श्रीलङ्का हुने, आफू सत्तामा हुँदा सबभन्दा राम्रो स्वर्गको टुक्रा जस्तो मुलुक बन्ने प्रवृत्ति यो सरासर गलत छ र यो भाष्य गलत छ भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। मैले अघि पनि भने, झन्डै 2063 पछाडि जो 18 वर्षभन्दा बढी निरन्तर सत्तामा रहिरह्यो त्यसले 18 दिन, 22 दिन, 42 दिन यो सत्ताभन्दा बाहिर जाँदा रोस्टमबाट सबभन्दा बढी रोस्टमबाट बाहिर बसेका जनता र संसदलाई गाली गर्छ र अरूलाई गाली गर्छ भने मुलुक कुन बाटोमा रहेछ हामी भनेर अहिले हामीले अलिकता बुझ्नुपर्ने अवस्था सिर्जना भएको छ। हामी उच्छृङ्खलताको राजनीति, उदण्डताको राजनीति, असहिष्णुताको राजनीति, एउटाले अर्कोलाई गाली गर्ने राजनीतिमा अझै अभ्यस्त भइसकेका छौँ जस्तो हामीलाई अनुभूति भएको छ। सत्तामा नहुने बित्तिकै हामीले अर्कालाई गाली नै गर्नुपर्ने, अर्कालाई होच्याउनु नै पर्ने, अर्काको छिट्टै काट्नुपर्ने यो प्रवृत्तिको आज अन्त्य हुने आवश्यक महसुस हामीले गरेका छौँ सभामुख महोदय। म दोष लाएर गाली गरेर अहिलेको संसदमा सबै कुरा कुनै प्रतिपक्षमा बसेका मित्रले मात्रै गरेका हुन्, सत्तामा आउने बित्तिकै जादुको छडीले सबै परिवर्तन भइहाल्छ भन्ने पक्षमा छुइनँ। तर अहिलेको सरकार बनेपछि सभामुख महोदय एउटा शुभ सङ्केत देखिएको छ। नेप्से परिसूचकमा मात्रै अहिले एउटा उत्साहको लहर आएको छ। एक महिनामा झन्डै 4 अरबभन्दा बढी राजस्व इन्कम भएको छ त्यो संस्थाबाट मात्रै। यो एउटा शुभ सङ्केत हो। जनतामा एउटा राजनीति स्थिरता मात्र होइन, आर्थिक उन्नतिको पनि सुरुवात भएको छ भन्ने सन्देश गएका बेला फेरि विभिन्न बहानाका कुराहरू गरेर एउटाले अर्कोलाई दोष लाउने पद्धति गलत छ। 18 वर्ष सत्तामा बस्दा डेलिकेट लाइन र ट्रङ्क लाइनको बारेमा एक शब्द नबोल्ने, कहिले 22 अरब भन्ने, कहिले 16 अरब भन्ने, कहिले 6 अरब भन्ने, उठाउन चाहिँ केही गर्दै नजान्ने, रोस्टमा गएर फेरि कराउने पद्धति जसुकैले गरेको यस्तो गलत छ भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। कसले भनेको छ हिजो बिजुली बालेको बत्तीको पैसा तिर्नु पर्दैन भन्ने अहिले को आँट गर्दछ? कसले होइन भन्दछ? व्यापारीहरूले नेपाली जनता अन्धकारमा बसेका बेला प्रयोग गरेको बत्तीको पैसा तिर्नुपर्छ भनेर सबैले भनिरहेका छन्। तर त्यो नाउँमा राजनीति गरेर हामी चाहिँ यसलाई तिर्न लाउँथ्यौँ, अरूले मिना गर्न लाए भन्ने भाष्य सिर्जना गर्नु सरासर गलत हो। यो पैसा सरकारले लिनुपर्दछ, तर लिने नाउँमा कसैलाई थर्काउने र तर्साउने मैले लिन खोजेको थिएँ, अर्काले लिन चाहेन भन्ने प्रवृत्ति गलत छ भनेर अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, मैले धेरै कुरा गर्न चाहन्न। आज केही राजनीतिक दलका नेताहरूको मैले अभिव्यक्ति सुनेको छु। प्रजातन्त्रको दुहाई दिने नयाँ कुरा गर्ने साथीहरूको पनि हामीले कुरा सुनेका छौँ। आफ्नै पार्टीभित्र पार्टीमा बोल्ने बित्तिकै पार्टीका महामन्त्री जस्ता मान्छेलाई घोक्रे ठ्याक लाएर निकाल्ने अनि अरू पार्टीहरू प्रजातान्त्रिक भएनन् भनेर भाष्य सिर्जना गर्ने काम पनि यही भित्र भएको छ। सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु, हामी वाक स्वतन्त्रको पक्षमा छौँ, कानुनी राज्यको पक्षमा छौँ, कानुन स्वतन्त्रता पक्षमा छौँ। हामी कसैलाई दोष, ईर्ष्या र प्रतिशोधको आधारमा कसैले कारवाही गर्नुपर्छ भन्ने पक्षमा छैनौँ। हामी दोषको आधारमा, गुणको आधारमा, कानुनको आधारमा त्यसलाई कारवाही हुनुपर्छ भनेका छौँ। हामी कसैलाई आउने बित्तिकै तेरो फाइल खोल्छु भनेर तर्साउने पक्षमा जाँदैनौँ। हामी कसैलाई तँलाई यो ठाउँमा ठेगान लाउँछु भनेर जाँदैनौँ। कानुनले जे भन्छ कानुन अनुसार मुलुक चल्नुपर्छ, संविधान अनुसार देश चल्नुपर्छ भन्ने भाष्यबाट सिर्जित भएका हामी राजनीतिक पार्टीहरू फेरि पनि अनुरोध गर्न चाहन्छु, कसैलाई थर्काएर कसैलाई तर्साएर मुलुकमा राजनीति भाष्य आफ्नोतिर जानुपर्छ, कानुन आफ्नो हातमा लिनुपर्छ भन्ने पक्षमा अहिलेको सत्तारूढ गठबन्धन छैन भनेर अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, मैले धेरै कुरा गर्न चाहिनँ। मुलुक अप्ठ्यारो परिस्थिति परेको बेला अहिले दुईटा ठुला राजनीतिक दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर अहिले सरकार निर्माण गरेका छन्। जनतालाई विश्वास छ, यसले राजनीति स्थिरता मात्र दिँदैन, राजनीति स्थिरता मात्र होइन, आर्थिक उन्नतिका लागि नयाँ बाटाहरू यो सरकारले खोल्नेछ, जनताका हितका कुराहरू गर्नेछ, बाहिर बक्क बक्क गरेर बोल्ने मात्र काम गर्ने छैन, बाहिर कराएर मात्र हिँड्ने छैन, अर्कालाई कानुन विपरीत तर्साउने र थर्काउने काममा यो सरकार लाग्दैन र कानुनी पक्षमा, जनताको पक्षमा काम गर्छ भनेर तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। फेरि पनि आज हामी कुनै पनि धङधङनीले तर्सिने बेला छैन। हामी सबैलाई थाहा छ, हिजो सशस्त्र द्वन्द्वको समयमा 12 वर्ष सशस्त्र द्वन्द्व हुँदा मुलुक आर्थिक रूपमा, मुलुक सामाजिक रूपमा, धेरै रूपमा उन्नतिका रूपमा पछाडि परेकै हो। त्यो कुरा नेकपा माओवादीले पनि सोचेको छ, नेपाली काङ्ग्रेस र एमाले पनि हामीले सोचेका छौँ। 12 वर्षको सशस्त्र द्वन्द्वबाट मुलुक विकास निर्माण मात्र होइन, सामाजिक स्थिरता र आर्थिक उन्नतिका लागि धेरै पछाडि परेको कुरामा विवादै छैन। म फेरि पनि सशस्त्र द्वन्द्वमा भएका कुरालाई ल्याएर अहिले म यसमा विवाद गर्ने पक्ष छुइनँ। हामी एउटा शान्ति प्रक्रियामा टिआरसी विधेयक पास गरेर सबै पोलिटिकल पार्टीहरू एक ठाउँमा छौँ भनेर हिँडेका बेलामा म सबैलाई अनुरोध गर्न चाहन्छु, अहिलेको सरकार स्थायी सरकारको बाटोमा गएको छ। प्रतिपक्षमा बस्ने साथीहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, हामी कसैलाई पूर्वाग्रह राख्दैनौँ। राष्ट्रिय सहमतिको सरकार बन्ने हुँदा प्रतिपक्षका सबै साथीहरूलाई यस सरकारमा सामेल भएर आगामी दिनमा सरकारलाई समृद्धि र आर्थिक उन्नतिको बाटोमा र सुशासनको बाटोमा लान सहयोगका लागि म अपिल पनि गर्न चाहन्छु र म अनुरोध पनि गर्न चाहन्छु, सबै प्रतिपक्ष साथीहरू, सबै प्रतिपक्ष मित्रहरू मुलुकलाई स्थिरताको राजनीतिमा लान, मुलुकलाई शान्तिको बाटोमा लान, मुलुकलाई स्थायित्वको बाटोमा लान नेपालका राजनीतिक दलहरू सफल भए भन्ने सन्देश दिनका लागि प्रतिपक्षमा रहेका साथीहरूलाई पनि यो सरकारमा सहभागी हुनका लागि म अनुरोध गर्न चाहन्छु र यसलाई राष्ट्रिय सरकारका रूपमा विकास गरेर मुलुकलाई एउटा बाटोमा लैजाउँ, स्थिरताको बाटोमा लैजाउँ, आर्थिक समृद्धिको बाटोमा लैजाउँ, नेपालमा लगानीको वातावरण सिर्जना छ भन्ने बाटो सिर्जित गरौँ। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।
माननीय पदम गिरी, समय 9 मिनेट। त्यसपछि माननीय माधव सापकोटा।
सम्माननीय सभामुख महोदय, वास्तवमा आजकल संसदभित्रको बहसहरू हेर्दाखेरि टेलिभिजनको पर्दा हेरिरहेका आम नेपाली जनताहरू जसले हामीलाई आफ्नो जनप्रतिनिधिको रूपमा यो संसदमा पठाए, ती तमाम जनताहरूले वास्तवमा संसदमा भएका माननीय सदस्यजीहरूले मेरो बारेमा बोलिरहनु भएको छ। मैले भएका समस्याको समाधानका निम्ति संसद अत्यन्तै गम्भीर छ र यो मुलुकको विद्यमान समस्याहरूलाई समाधान गर्नका निम्ति यो मुलुकलाई सुशासन र समृद्धिको बाटोमा हिँडाउनका निम्ति र आउने पुस्तालाई एउटा सुन्दर भविष्य सुम्पने हिसाबले संसदमा मान्य सांसदहरू गम्भीरतापूर्वक बहसमा भाग लिनुभएको छ भन्ने कुरामा जनता आश्वस्त छैन। त्यो हिसाबले जनताले आज हामीलाई बुझिरहेको छैन, यो यथार्थ हो। वास्तवमा हामीहरू आलो पालो गरिकन संसदमा जसरी एकले अर्कालाई उछितो काट्छौँ, मानमर्दन गर्छौँ, अनेकन किसिमका आरोपहरू लगाएर हिलो छ्याप्ने कामहरू हामी गरिरहेका हुन्छौँ, त्यसले आम नेपाली जनताको बिचमा सिङ्गो हाम्रो प्रणालीप्रति, सिङ्गो राजनीतिक दलहरूप्रति आम जनताको वितृष्णा बढ्ने, निराशा बढ्ने र जनताको त्यो निराशा आक्रोशमा परिणत हुने यस्तो खालको अवस्थाहरू सिर्जना हुँदै जान सक्छ भन्ने कुरामा हामीले हेक्का राख्नुपर्छ। सम्मानीय सभामुख महोदय, आज हाम्रा संसदभित्र तमाम युवाका समस्याहरू के हुन्, विद्यार्थीका समस्या के हुन्, किसान मजदुरका समस्याहरू के हुन्, उद्योगी व्यवसायीहरूका समस्याहरू के छन् र ती समस्याहरूका समाधानका निम्ति संसदमा जुन सघन र गम्भीर ढङ्गले छलफलहरू हुनुपर्ने हो त्यस्तो ढङ्गले संवादहरू चल्न सकिरहेको छैन, छलफल हुन सकिरहेको छैन। अनि आज नेपाली युवाहरूले देशभित्र भविष्य नदेखेर आज अमेरिका जाने भनेर हिँडेर जाँदै गरेका युवाहरू ब्राजिलमा आजको पत्रिकामा मात्र हेरिरहेका छौँ, 176 जना आज असाध्यै कष्टपूर्ण स्थितिमा त्यहाँ बसेका छन् भनेर पत्र पत्रिकामा देख्छौँ। रुस र युक्रेनको युद्धमा त्यत्तिकै नेपालीहरूले ज्यान गुमाउनु पर्ने अवस्था भयो। इजरायल र प्यालेस्टाइनको युद्धमा त्यत्तिकै नेपालीले ज्यान गुमाउनु पर्ने अवस्था आयो। देशभित्र रोजगारी प्राप्त गर्न नसकेर विदेशीका युवाहरूले आज कति कष्टपूर्ण दिनहरू बिताएका छन्, कति ठुलो पीडा र परेशानी खेपिरहेका छन्। ती नेपाली युवाहरूले कहिले नेपालको राजनीति सङ्घलिएला, देशले कहिले समृद्धिको बाटोमा नेपाल जाला, त्यही देशभित्र रोजगारीको अवसरहरू कहिले सिर्जना होला र हामी नेपाल फर्काउँला भनेर व्यग्रतापूर्वक हेरिरहेका छन्। कसैलाई पनि आफ्नो श्रीमती छोडेर विदेश जान रहर हुँदैन, कसैलाई बाबाआमाको काख छोडेर विदेश जान रहर हुँदैन। त्यो बाध्यात्मक हिसाबले विदेशीका नेपाली युवालाई फर्काउने दायित्व नेपाली राजनीतिको हो कि होइन? त्यसमा हामी सबै जिम्मेवार बन्नुपर्छ कि पर्दैन? त्यसमा हामी सबै जवाफदेही बन्नुपर्छ कि पर्दैन? यस विषयमा जुन प्रकारले संसदभित्र बहसहरू हुनु पर्यो त्यस्तो हुन सकिरहेको छैन। मैले कुन सन्दर्भमा भनिरहेको छु भने सम्मानित सभामुख महोदय, अस्तिसम्म मात्र देशको प्रधानमन्त्रीको रूपमा रहनुभएको 18 महिना पछिल्लो अवधिमा मात्रै सत्ताको नेतृत्व गरिरहनु भएको हालका प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डज्यूले संसदको रोस्टमबाट बोल्नुभयो। सरकारलाई आलोचना गर्ने नाममा यतिसम्म तल झरेर आलोचना सुरु गर्नुभयो। म सुशासनको पक्षपाती म हो, सुशासनको मसिया म हो, सारा परिवर्तनको मसिया म हो, र अहिलेको सरकारको नेतृत्व गरेका प्रधानमन्त्री भ्रष्टाचारी हुन्, बिचौलिया हुन्, तस्कर हुन् र यिनको पक्षपोषण गर्ने व्यक्ति हुन् भन्ने सम्मका अभिव्यक्तिहरू दिन थाल्नुभयो। हामीले कस्तो राजनीतिक संस्कारको विकास गऱ्यौँ सम्मानित सभामुख महोदय? सत्तामा बस्दा एउटा खालको कुरा हुन्छ। हिजो नेकपा एमालेसँग सहकार्य गरेर सरकारमा बस्दाखेरि त्यही अत्यन्त राम्रो हुने, हिजो नेपाली कङ्ग्रेससँग सत्ता सहकार्य गर्दा त्यही पार्टीका नेताहरू, त्यही पार्टी असाध्यै राम्रो हुने, सत्ताबाट बाहिरिनु पर्यो भने एकै छिटमा अर्को पार्टीलाई सारा सारा किसिमका आरोपहरू लगाएर कत्लेआम गर्ने कस्तो संस्कृति हामीले विकास गरिरहेका छौँ। यसले नेपाली जनतामा कस्तो खालको सन्देश दिएको छ, कति असहिष्णु नेतृत्वबाट देशको नेतृत्व हुन सक्छ भन्ने कुरामा जनताले कसरी विश्वास गर्ने यस्तो खालको परिस्थिति छ। मैले आज नेकपा माओवादी केन्द्रतिर फर्किएर मैले कुनै प्रश्न गर्न मन लागेको होइन। हिजोको सरकारतिर फर्किएर मलाई केही प्रश्न गर्न मन थिएन, तर पूर्व प्रधानमन्त्री सम्मानीय पुष्पकमल दाहाल प्रचण्डज्यूले जुन प्रश्नहरू संसदमा तेर्साउनु भयो त्यो हामीले ठुलो ठुलो हेरेर बस्न सक्ने कुरा हुँदैन। सम्मानीय सभामुख महोदय, म यति बेला भन्न चाहन्छु, उहाँबाट सुशासनको पक्षमा छु। म ट्रङ्क लाइन र डेडिकेटेड लाइनमा राज्य लिनुपर्ने 22 अर्ब बकौता उठाउने पक्षमा थिएँ। अहिलेको सरकारले त्यो उठाउन दिएन भन्ने प्रकारले हिलो छ्याप्ने कोसिस गर्नुभयो। म उहाँलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरूले ऊर्जा मन्त्रालय सम्हालेको पछिल्लो 8 वर्ष निरन्तर तपाईँहरू ऊर्जा मन्त्रालय सम्हालेर बसिरहनु भएको छ। निरन्तर 8 वर्ष ऊर्जा मन्त्रालयको नेतृत्व गरिरहँदाखेरि किन आजसम्म तपाईँहरूले बकौता उठाउन चाहनु भएन? किन बकौता उठाउनुतिर लाग्नु भएन? गाउँमा एउटा गरिबको बच्चा जो पढ्दै रहन्छ त 3 महिना महसुल तिरेन भने बच्चाले पढ्दा पढ्दै उसको लाइन काटिन्छ र बिचरा बच्चाले त्यो पढ्न पाउँदैन। गरिबको बच्चा त्यो स्थिति भोगिरहेको छ गाउँमा। गाउँमा गरिबका घरमा भएको बत्ती काट्न 3 महिना पनि धैर्यता नरहने प्राधिकरणलाई। तर आज उद्योगी व्यवसायीहरूको त 8-8 वर्षसम्म बकौता उठाउन नसक्दाखेरि किन ठुलो ठुलो सरकारले हेरेर बस्यो? यसमा बुझ्न कुनै गाह्रो कुरा छैन सम्मानित सभामुख महोदय, यसमा कुनै बुझ्न गाह्रो छैन। आज पनि व्यवसायी उद्योगी व्यवसायीहरूलाई तिर्नुपर्ने बकौता कति हो, टिओडी मिटरको बिल कति हो भन्ने कुरा आज जुन प्रकारले प्राधिकरणले दिनुपर्ने हो, समयमा नदिएको कारणले गर्दाखेरि आजसम्म पनि दिन नसकेको कारणले उद्योगी व्यवसायीले म पैसा तिर्दिनँ भनिरहेको छ। टिओडी मिटरको बिलको कति थियो बकौता, त्यो किन दिन सकिरहेको छैन, किन दिन प्राधिकरणले चाहँदैन? यो प्रश्न आम जनताको प्रश्न हो कि होइन? यो दिनुपर्छ कि पर्दैन? म यहाँनिर प्रश्न गर्न चाहन्छु सम्मानीय सभामुख महोदय। यति बेला बडा सुशासनको कुरा गर्दा म अलिकति फर्केर हेर्छु। हामीले ललिता निवासको जग्गाकोमा त्यसका चाहिँ जग्गालाई राज्यका सम्पत्तिलाई व्यक्तिका नाममा पास गर्ने, व्यक्तिका नाममा सुम्पने जस्ता खालका हरकत भए त्यस्ता मान्छेहरूलाई हामीले कारवाहीको दायरामा ल्यायौँ भनेर भन्नुभयो। म यति बेला प्रश्न गर्न चाहन्छु, ललिता निवास जो राज्यको सम्पत्ति हो, राज्यको जमिन र व्यक्तिको नाममा हस्तान्तरण गर्ने पूर्व प्रधानमन्त्रीहरू जसलाई सर्वोच्च अदालतले अनुसन्धानको दायरामा ल्याएर कारवाही अगाडि बढाऊ भनेर भन्यो, तर त्यो तत्कालीन प्रधानमन्त्री स्वयं प्रचण्ड उहाँले त्यही बेला गठबन्धनको बैठक बालुवाटारमा बोलाएर हामी अनुसन्धान गर्न सक्दैनौँ, छानबिन गर्न सक्दैनौँ भनेर उहाँले भन्नुभयो होइन? यही संसदमा प्रतिपक्षले आवाज उठाएपछि नेपाली जनताको आक्रोश थेग्न नसके पछाडि सिआइबीलाई लगाएर अनि घर घरमा गएर पूर्व प्रधानमन्त्रीसँग बयान लिए जस्तो नाटक गरेर उन्मुक्ति दिने काम गरेको हो कि होइन? अनि त्यही हो सुशासनको पक्षमा उभिएको, त्यही हो सुशासनको पक्षमा उभिएको म प्रश्न गर्न चाहन्छु। सञ्चार मन्त्रालयको सचिव कृष्ण राउत विराटनगरमा आफ्नो बुवा बिरामी भएर आइसियुमा भएको बेलामा भेट्न जान लाग्दाखेरि जहाजको ढोकाबाट तानेर ल्याएर घोक्रा थुन्ने काम भयो। तर जसले निर्णय गरेका थिए ती निर्णय प्रक्रियामा सहभागी भएर राज्यको सम्पत्ति व्यक्तिगत नाममा पुर्याउने पूर्व प्रधानमन्त्रीहरूलाई उन्मुक्ति दिने काममा सरकार जुटेको होइन। अनि त्यही हो सुशासनको पक्षमा भएको। सुन तस्करीमा इतिहासमा कमरेड प्रचण्डको नेतृत्वमा सरकार रहँदा सुन तस्करीमा नेपालमा इतिहास रच्ने काम भयो। सायद यसको सही ढङ्गले छानबिन भएको भए, यसको वास्तवमा पारदर्शी ढङ्गले छानबिन भएको भए सायद तपाईँको पार्टीको हेडक्वार्टरमा कोही मान्छे खाली रहँदैन थियो होला, अहिले जेलको छिडीमा हुन्थ्यो होला, यो म भन्न सक्छु सम्मानित सभामुख महोदय। तर ती छानबिन गर्ने स्थिति बन्यो, सबैलाई उन्मुक्ति दिने काम भयो कि भएन? अनि म सुशासनको पक्षमा छु, बाँकी सबै बिचौलिया हुन् भनेर भन्ने कुरा के त्यो युक्तिसङ्गत हुन सक्छ? त्यो न्यायसङ्गत हुन सक्छ? यो प्रश्न मैले यहाँ राख्न चाहन्छु सम्माननीय सभामुख महोदय। यतिसम्म प्रतिशोधको स्थिति भयो। यही संसदभित्र भएका डाक्टर सुनिल शर्माहरूलाई नक्कली डाक्टर भनेर एकैचोटि बिना सोधपुछ पक्रेर लगेर थुन्नेसम्मका कामहरू भए। वीर हस्पिटलमा बिरामीहरू हेर्दै रहेका डाक्टरहरूलाई समातेर घोक्राएर नक्कली डाक्टर भनेर लगेर थुन्ने काम समेत भए। अनि प्रतिशोध साध्नका निम्ति आफूसँग विचारमा असहमत रह्यो भने, सत्तालाई बिजायो भने जे पनि गर्नुहुन्छ भनेर विगतमा इतिहासहरू निर्माण भएका छैनन्। ती कुराहरू बिर्सिनु भयो। हामीले खोजेको व्यवस्था त्यही हो, अहिलेको सरकारले पनि यसै गरोस् भनेर चाहनु भएको हो। त्यस कारणले गर्दा यस्ता कुरामा अर्कालाई एउटा औँलाले देखाइरहँदाखेरि आफूलाई बाँकी तिनवटा औँलाले हेर्छ भन्ने कुरा ख्याल गर्नुपर्छ। मैले यो कुरा यही राख्न चाहन्छु सम्मानित सभामुख महोदय। अहिले भनिरहनु भएको छ पुष्पकमल दाहाल प्रचण्डज्यूले, यो अहिलेको नयाँ सरकार गठबन्धन सरकारले संविधान संशोधन गर्ने प्रक्रियामा अगाडि जाँदाखेरि अब सम्पूर्ण जनताको समानुपातिक समावेशीको व्यवस्था हटाउँदैछ, सम्पूर्ण नेपाली जनताको अधिकारलाई खोज्ने मनसायका साथ संविधान संशोधन हुँदैछ भनेर जनतामा पुरा व्यापक निराशाको डढेलो फैलाउने कोसिस उहाँले गरिरहनु भएको छ। जनतामा निराशा भएको बेला, जनताले रोजगारी गुमाएको स्थितिमा, जनता वास्तवमा एक प्रकारले प्रताडित भएको र निराश भएको अवस्थामा अनि त्यस्ता जनताको बिचमा गएर यस्ता अनर्गल प्रचारहरू गर्ने र अनि आक्रोशको अगुल्टो लिएर जनताको बिचमा जाने र मुलुकमा एउटा द्वन्द्वको स्थिति सिर्जना गराउने, सारा राजनीतिक उपलब्धिहरूमाथि धावा बोल्ने सम्मका यस्ता खालका व्यवहारहरू जिम्मेवार नेताको तहबाट आउनु हुँदैन। यसकारण यसप्रति जिम्मेवार नेताहरू स्वाभाविकले जनताप्रति जवाफदेही भएर बोल्नुपर्छ र आफू सत्तामा हुँदा के गरेको थियो र प्रतिपक्षमा हुँदाखेरि अनि के भाषा प्रयोग गरिरहेको छु भन्ने कुरामा सजग बन्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
मान्य सदस्य, समय सकियो।
र सम्मानीय सभामुख महोदय, अहिले हामीले शिक्षा, स्वास्थ्य, रोजगारीका क्षेत्रहरूमा आज जुन खालको हामीले छलफल र बहसहरू गर्नुपर्नेछ ती क्षेत्रलाई सुधार गर्नका निम्ति र जनतामा एउटा आशा र विश्वास जगाउनका लागि जुन खालका हामीले सार्थक प्रयासहरू गर्नुपर्ने छ, ती कामहरूमा अब संसदलाई सम्पूर्ण रूपले केन्द्रित गरौँ र बहसहरूलाई अत्यन्तै सघन बनाएर लिएर जाउँ र एउटा संसदलाई एउटा विधेयक निर्माण गर्ने, कानुन निर्माण गर्ने थलोको रूपमा यसलाई विकास गरेर लिएर जाने काममा हामीले सफलता हासिल गर्नुपर्छ। होइन भने जनतामा निराशा बढ्ने स्थिति बन्न सक्छ। यसतर्फ सजग।
सम्मान्य सभामुख महोदय, मैले केही दिन अघि मात्रै सदनमा स्थानीय तहमा हुने गरेको व्यापक भ्रष्टाचारको विषयमा जोडेको थिएँ। अख्तियारमा पर्ने उजुरीहरूमध्ये 51% स्थानीय तहकै हुने गरेको तथ्याङ्क लिइरहेको छ। पालिका प्रमुखहरूले पालिकामा चाहिने पूर्वाधार जोड्ने नाममा नीतिगत भ्रष्टाचार गरिरहेका छन्। टेन्डर आह्वानदेखि नयाँ नियुक्तिसम्म विभिन्न नाममा भ्रष्टाचार हुने गरेको छ। योजना तर्जुमादेखि कार्यान्वयन तहसम्म कर्मचारी र जनप्रतिनिधिहरूको मिलेमतोमा भ्रष्टाचार हुने गरेको कुराले हालको स्थानीय तहको भ्रष्टाचारलाई अनुमान गर्न सकिन्छ। सभामुख महोदय, त्यसको एउटा उदाहरण सुनसरीमा सिलसिलेदार रूपमा रहेको भ्रष्टाचारलाई लिन सकिन्छ। इटहरी उपमहानगरपालिकाले खरिद गरेको चारवटा विद्युत बसमा करिब 1 करोड 40 लाख रुपियाँ घोटाला भएको छ। आपूर्तिकर्तासँग सुरुदेखि नै सेटिङ गरेर तेस्रो कम्पनी खडा गरेर विद्युत बसको कुल रकमभन्दा बढी खर्च गरेर भ्रष्टाचार गरेको खबर आएको छ। त्यसै गरी इटहरी उपमहानगरपालिकाले नगर अस्पतालको लागि एकमात्र कम्पनीलाई ठेक्का पार्ने गरी सुनियोजित तरिकाले करिब 5 करोडमा आउने सिटी स्क्यान मेसिन 8 करोडको टेन्डर गरेर भ्रष्टाचार गरेको खेल बाहिरिएको थियो। पछि व्यापक जनविरोध र दबावपछि बोलपत्र नै रद्द गरियो। त्यसै गरी सभामुख महोदय, आर्थिक वर्ष 2079-80 शिक्षकको तलब शीर्षकको बजेटमा उपमहानगरपालिकाले श्री शान्ति सिर्जना माध्यमिक विद्यालयलाई 7,36,663 रुपियाँ उपलब्ध गराउनु पर्ने थियो, तर विद्यालयको खातामा 88,24,243 रुपियाँ भुक्तानी भयो। यो लापरवाही भन्दा पनि उपमहानगरपालिकाको मिलोमतोमा गरेको आशंका सरकारवालाहरूले गरेका छन्। उक्त रकम भुक्तानी भएको 22 महिनासम्म त्यहाँका प्रहरीले कुनै पनि जानकारी गराएनन् र अहिले समाचार बाहिरिएपछि 80 लाख रुपियाँ गुपचुपमा राखेर बाहिरको समाचारपछि गएको पैसा फिर्ता गर्ने तिराउने शर्तमा घटनाबाट उम्कने प्रयत्न गरिरहेको छन्। सभामुख महोदय, हुन त हाम्रो अदालतबाट दोषी ठहर भएको व्यक्तिको पनि ठुलो शालिग बनाएर माला लगाइन्छ। यहाँ स्काउटको जग्गा हटपर्नेलाई, बालमन्त्रीको जग्गा घोटाला गर्नेलाई र नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउनलाई पनि मन्त्री बनाएर पुरस्कृत गरिन्छ। तर सभामुख महोदय, भ्रष्टाचारी कहिले कदापि पनि आदर्श व्यक्ति हुन सक्दैन। पौराणिक भारतवर्षका नीतिज्ञ चाणक्यले घरमा चिनका पाहुना आउँदाखेरि बल्दै गरेको मैनबत्ती निभाएर अर्को मैनबत्ती बालेको थियो। त्यो चिनिया यात्रीले प्रश्न गरेका थिए, तिमीले म आउने बित्तिकै बलिरहेको मैन निभाएर किन अर्को बालेको भनेर। चाणक्यले भनेका थिए, यसअघिसम्म म राज्यको काम गरिरहेको थिएँ, तसर्थ राज्यको खर्चमा मै बलिरहेको थियो, तर अब हजुर आएपछि हजुरसँगको कुरा मेरो व्यक्तिगत हुन्छ, त्यसैले मेरो यो आफ्नै घरमा बलेको मैनबत्ती बालेको। यस्तो आदर्श त हाम्रो समाजमा, हाम्रो देशमा काल्पनिक कथा मात्रै भएको छ। सभामुख महोदय, यहाँ हाम्रो सदनमा आदर्शका भाषण गर्नेहरू मानिनेहरू पनि हामीले देख्यौँ। आज फरक परिस्थिति बन्ने बित्तिकै अरूलाई भट्काएर आफ्नो रोटी सेक्ने, अब तपाईँहरूले सदनमा झुट परीक्षा दिएर यो सदनबाट जनताबाट पास हुनुहुन्न। जनताले तपाईँहरूको कालो अनुहार चिनिसकेका छन्। अब सचिनुहोस्, म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, विभिन्न नाममा बारम्बार भ्रष्टाचार गरिरहने र राज्यको दोहन सम्पत्ति दोहन गरिरहने अपराधीहरूलाई इन्तु किन्तु परन्तु केही नभनिकन कारवाही सुरु गर्नुपर्छ। यसरी हरेक स्थानीय तहमा करोडौँ करोड भ्रष्टाचार भइरहने र सरकार पनि मुखदर्शक भइरहने हो भने यो राज्य व्यवस्था कसरी चल्छ? आफू असफल भई भई राज्य चलाउनु भनेको देश र जनताप्रतिको ठुलो अन्याय हो। तसर्थ महामारीको रूपमा फैल्दै गएको स्थानीय तहको भ्रष्टाचारलाई जतिसक्दो चाँडो नीतिगत र संरचनागत परिवर्तन गरी रोक्नुपर्ने आवश्यकता रहेको छ। म सामान्य सभामुख महोदय मार्फत सम्बन्धित निकायलाई इटहरी उपमहानगरपालिकामा भइरहेको देखिएको र नदेखेको सबै किसिमको भ्रष्टाचार छानबिन गरी कारवाही गर्न र समग्र स्थानीय तहको भ्रष्टाचारलाई निर्मम भएर प्रस्तुत भई अभियानको रूपमा छेड्न नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।